आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 28 अध्यायको 16 देखि 20बाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। ती 11 जना चेलाहरू गालीलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। आजको सन्देशको शीर्षक छ पुनरुत्थान र परमेश्वरको राज्य विस्तार। येशूको मृत्युपछि उहाँलाई पछ्याउनेहरू, खास गरी उहाँका चेलाहरू निराश भए र तितर बितर भए। अब येशू उनीहरूको साथमा नहुनु भएकोले आफूलाई टुरा महसुस गर्न थाले। येशूले गर्नुभएका आश्चर्य कामहरू र उहाँले दिनुभएका सन्देशहरूबाट उनीहरूमा यो आशा थियो कि उहाँले अब राज्य गर्नुहुनेछ। तर अब उनीहरूमा त्यो आशा रहेन। तर उनीहरूले येशू मानिसको पापको निम्ति मर्नुपर्ने थियो र मरेर तेस्रो दिनमा जीवित भई उठ्नुहुनेछ भनेर उहाँले भन्नुभए झैँ उहाँको पुनरुत्थान भएको छ भन्ने खबर एकजना स्वर्गदूतले केही स्त्रीहरूलाई दिए। त्यो खुसीको खबर ती स्त्रीहरूले उहाँका चेलाहरूलाई दिए, तर ती चेलाहरूले उहाँको पुनरुत्थानको खबर विश्वास गरेनन्। अन्तमा येशू आफै ती चेलाहरूकहाँ देखा पर्नुभयो। तब उनीहरूले विश्वास गरे कि साँच्चै येशू मृत्युबाट जीवित भई उठ्नुभएको रहेछ। उनीहरूको विश्वास वास्तविकतामा आधारित विश्वास थियो। यही विश्वासद्वारा मानिसहरू परमेश्वरको राज्यमा प्रवेश गर्दछन्। तर विश्वास गर्नभन्दा अघि मानिसहरूले येशूको सुसमाचार सुन्नुपर्छ। यसकारण येशूले यस संसारमा छाड्नु अघि आफ्ना चेलाहरूलाई विशेष आदेश दिनुभयो, जुन अहिले मैले पढेँ। संसारका सबै जातिहरूले येशूको सुसमाचार सुनुन्, उहाँमाथि विश्वास गरून् र परमेश्वरको राज्यमा प्रवेश गरून् भन्ने यस आज्ञाको मुख्य उद्देश्य थियो। येशूको पुनरुत्थानले हामीलाई मुख्य चारवटा सन्देश दिएको छ। पहिलो, येशूमा अनन्त जीवन। येशू मृत्युबाट जीवित भई उठ्नु भएको कारण उहाँमाथि विश्वास गर्ने प्रत्येक मानिस मृत्युबाट जीवनमा सरेको हुन्छ। त्यो नयाँ जीवन हो। यही नै अनन्त जीवन हो। येशूको पुनरुत्थान परमेश्वरको शक्ति हो, जुन शक्तिले मानिसलाई अनन्त जीवन दिन्छ। सम्पूर्ण मानव जातिलाई पापबाट मुक्ति दिनको निम्ति येशू मर्नै पर्ने थियो र पापको कारण आत्मिक रूपमा मरेको मानिसलाई जीवन दिनको निम्ति येशू मृत्युबाट जीवित हुनुपर्ने थियो। मानिसको सबैभन्दा ठुलो शत्रु मृत्यु हो र येशूको पुनरुत्थानले त्यो शत्रुलाई जितेको हो र येशूको पुनरुत्थानले त्यो शत्रुलाई जितेको छ। येशूमाथि विश्वास गर्ने हरेकको निम्ति यो विजयको सन्देश हो। यसै कारण येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मरे भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन।
येशूमा अनन्त जीवन छ। त्यो जीवन तपाईको लागि पनि हो। दोस्रो, येशूको अधिकार। यहाँ येशूले भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। येशूको अधिकार पहिला पनि थियो, अनन्तदेखि अनन्तसम्म उहाँको अधिकार छ। सम्पूर्ण विश्व ब्रह्माण्डमा उहाँको अधिकार थियो र सधैँभरि छ। यस संसारमा हुनुहुँदा सेवाको काममा उहाँले आफ्नो अधिकार प्रयोग गर्नुभयो। उहाँले अधिकार साथ मानिसहरूलाई शिक्षा दिनुभयो। अधिकार साथ उहाँले रोगीहरूलाई निको पार्नुभयो, भूतात्मा लागेकाहरूलाई स्वतन्त्र पार्नुभयो र अन्तमा उहाँले अधिकार साथ मृत्युलाई जित्नुभयो। तर अब उहाँ यस संसार छोडेर स्वर्गमा जाँदै हुनुहुन्थ्यो। उहाँका चेलाहरूलाई विभिन्न डर र त्रास हुनेछ भन्ने कुरा उहाँलाई थाहा थियो। उहाँको नाउँमा उनीहरूलाई मान्छेले दुःख दिनेछन् र सताउनेछन् भन्ने कुरा पनि उहाँलाई थाहा थियो। तर यहाँ येशूले जुन अधिकारको कुरा गर्नुभएको छ, उहाँको अधिकार भविष्यमा पनि कायम नै रहनेछ भन्ने कुरा स्पष्ट पार्नु भएको छ। उहाँले आफ्ना चेलाहरूलाई यहाँ साहस दिँदै हुनुहुन्छ। त्यो साहस त्यति बेलाका चेलाहरूका लागि मात्र होइन, तर उहाँमाथि विश्वास गर्ने हामी सबैको लागि पनि हो। येशूले भन्नुभयो, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। एक दिन अधिकार साथ येशूले राज्य गर्नुहुनेछ। उहाँमाथि विश्वास गर्ने हामी सबै त्यो राज्यमा सहभागी हुनेछौँ। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नु पर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। येशूको पुनरुत्थानले उहाँको अधिकारलाई स्पष्ट पारेको छ। यसै कारण उहाँले भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। तेस्रो, येशूको आज्ञा। येशूले यहाँ आफ्नो अधिकार स्पष्ट पारेपछि आफ्ना चेलाहरूलाई विशेष आज्ञा पनि दिनुभयो। उहाँले भन्नुभयो, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। यहाँ येशूले आफ्ना चेलाहरूलाई जुन आज्ञा दिनुभयो त्यसलाई महान आज्ञा भनिएको छ। त्यसलाई महान आज्ञा यसै कारण भनिएको छ कि संसारका सबै जातिहरूले येशूको सुसमाचार सुन्ने मौका पाउनुपर्छ। उहाँको सुसमाचार सुनाउने काम उहाँका चेलाहरूको थियो। ती चेलाहरूको मात्र थिएन, तर उहाँमाथि विश्वास गर्ने हरेक मानिसको हो। संसारका सबै जाति, धर्म, वर्ग र समुदायका मानिसहरूले येशूको सुसमाचार सुनुन्, उहाँमाथि विश्वास गरून् र परमेश्वरको राज्यमा प्रवेश गरून् भन्ने परमेश्वरको इच्छा छ, योजना छ। त्यो योजना तपाईको लागि पनि छ। यसैकारण संसारका सबै जातिहरूमा येशूको सुसमाचार प्रचार गर्ने काम अहिले पनि भइराखेको छ। यो येशूको महान आज्ञा हो। उहाँले भन्नुभयो, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। येशूको चेला बन्नभन्दा अघि मानिसले येशूको सुसमाचार सुन्नपर्छ र उहाँमाथि विश्वास गर्नपर्छ। यसकारण सुसमाचार प्रचार गर्ने काम महान काम हो। यो सुसमाचार तपाईको लागि पनि हो। चौथो, येशूको प्रतिज्ञा।
येशूले आज्ञा मात्रै दिनु भएन, तर प्रतिज्ञा पनि दिनुभयो। उहाँले भन्नुभयो, हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। उहाँले आफ्ना चेलाहरूलाई आज्ञा दिनुभएपछि तुरुन्तै उहाँको स्वर्गारोहण हुन लागेको थियो। अर्थात् उहाँ यो संसार छोडेर स्वर्गमै फर्कन लाग्नुभएको थियो। अब उहाँका चेलाहरू एक्लै हुन लागेका थिए, तर उहाँले ती चेलाहरूलाई ठुलो प्रतिज्ञा गर्दै हुनुहुन्छ। त्यो प्रतिज्ञा भनेको येशू आफै तिनीहरूको साथमा रहने प्रतिज्ञा थियो। त्यो प्रतिज्ञा येशूमाथि विश्वास गर्ने हरेक मानिसको लागि पनि थियो। त्यो प्रतिज्ञा तपाईँ र मेरो लागि पनि हो। दुःख, समस्या आदि हाम्रो जीवनमा आइपरे तापनि येशू हाम्रो साथमा हुनुहुन्छ। कहिलेसम्म? यहाँ येशूले भन्नुभयो युगको अन्तसम्म। त्यसको अर्थ येशूको दोस्रो आगमनसम्म। यसपछि हामी येशूको साथमा सधैँ रहनेछौँ। येशूको पुनरुत्थानले हामीलाई मुख्य चारवटा सन्देश दिएको छ। पहिलो, येशूमा अनन्त जीवन। दोस्रो, येशूको अधिकार। तेस्रो, येशूको आज्ञा। र चौथो, येशूको प्रतिज्ञा। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.